So hello everyone, once again नमस्ते सबलाई, welcome to my vlog. Last भ्लगमा म दार्जिलिङमा थिएँ, दार्जिलिङ टु कलकत्ता हुँदै गएको थिएँ and then I went to Delhi and दिल्लीबाट अहिले म नेपालको गुल्मीको इस्मा गाउँपालिकामा छु है। अहिले यहाँ एक के यो ढुङ्गान भन्छ नि यसलाई भाइ। सो आज मैले बस्तीलाई यो एरियाको एकबार राउन्ड टुर गराइदेऊ न भनेर उसलाई लिएर आएको छु।
ए ऊ यो स्कुलनिर चाहिँ थामाको चौर। अनि यो यहाँ देख्नुभयो नि यो मन्दिर चाहिँ, मन्दिर त दुईवटा प्यालो टिनवाला, त्यो चाहिँ गायत्री आश्रम त्यही नै हो, त्यहाँ गाईहरू पाल्छन्।
अच्छा अच्छा
अनि यता चाहिँ हस्पिटल भयो।
अच्छा, यो हो नि हस्पिटल,
हजुर,
यता चाहिँ हस्पिटल।
हस्पिटल।
यो मेन बाटो जाँदैछ नि, यो चाहिँ कहाँ जाँदैछ यो बाटो मेन
यो चाहिँ यहाँबाट उहाँ नयाँ पोखरा इस्मा।
यसमा?
हजुर,
अनि तमघास चाहिँ तिमीले अघि नै देखायौ, त्यो भयो नि।
यहाँबाट पनि गइन्छ तमघास, रात डाँडा हुँदै हुलाके हुँदै, अनि उहाँ इन्द्रगौडा पनि गइन्छ यतातिर, अनि तमघास पनि यहीँबाट गइन्छ।
यो पारी डाँडा चाहिँ के हो यो? ऊ त स्कुल जस्तो छ त, के हो त्यो?
यो डाँडा चाहिँ ताल्तुङको स्कुल।
त्यो स्कुल हो?
हजुर।
अच्छा, कहाँ बिहा हुँदैछ जस्तो छ नि।
खै यता कता बिहा रहेछ त, बाजा बजेको अरे।
यता हिमाल देखिन्छ नि यतातिर, कताबाट देखिन्थ्यो? आज त क्लियर छैन।
यता देखिन्छ तर आज छैन क्लियर, मौसमको कारण छैन।
यो अलिकति मौसम क्लियर भयो भने चाहिँ हिमाल एकदम क्लियर देखिन्छ। मसँग एउटा बाइनोकुलर पनि यहाँ दिनुभएको थियो, त्यसले हेर्दैको थिएँ। अहिले चाहिँ क्लियर छैन, नेक्स्ट टाइम if clear भयो भने चाहिँ हेरौँला होइन। मिनवाइल म यहाँ आएको छु जस्ट फर 1 विक। म यहाँ कसरी आइपुगेँ, कुन रुट आइपुगेँ, because यहाँ आउनुलाई बुटोल हुँदै आउनुपर्छ। मेन रुट चाहिँ सुनौली हुँदै आउँछौँ होइन, तर म योपालि काकरभिट्टा हुँदै आएको छु। सो काकरभिट्टा हुँदै कसरी आएँ म भिडियो मैले क्याप्चर गरेको छु, त्यो हेर्नु होला। मिनवाइल भाइ र म अहिले एकछिन यहाँ बसेर रिल्याक्स गर्छु अनि आएको भिडियो देखाउँछु। रिक्याप म यहाँ कसरी आइपुगेँ हेर्नु होला है। हेलो एभ्रिवान, वन्स अगेन नमस्ते सबलाई, welcome to my vlog. आज हामी द्वारकामा छौँ, दिल्लीमा छौँ अनि दिल्लीबाट हामी जाँदैछौँ नेपाल। अहिले टर्मिनल 2 एयरपोर्ट पुरा बन्द गरेको छ, जति पनि फ्लाइट छन् सबै टर्मिनल 1बाट आउँदैछ, कि 1 कि 3, टर्मिनल 2 पुरै बन्द गरेको छ। आज फर्चुनेटली हामीले आएको दिलाई पनि भेट्न पायौँ।
फ्लाइट थियो, क्यान्सल भएर
अनि के भयो, अनि कति बजी बस्नु अब?
3:30 बजीसम्म अझै।
हामी बागडोग्रा पुग्यौँ अहिले। बागडोग्राबाट हामी डाइरेक्ट यहाँबाट ट्याक्सी पाउँदो रहेछ। सो तपाईँ हालिदिनु यो। सो यहाँबाट हामीले ट्याक्सी गरेर डाइरेक्ट नजदिक, यहाँबाट नजदिक बोर्डर चाहिँ काकरभिट्टा पर्छ। हामी काकरभिट्टा हुँदै जान्छौँ। सो हामी चाहिँ अहिले काकरभिट्टा पुग्यौँ होइन। अनि खानामा हामीको यो थकाली थाली मगाएको छौँ। पहिला खानाहरू खाने अनि त्यहाँबाट आगेको जर्नी कन्टिन्यू गर्ने। हामी चाहिँ खाना खाएर फ्रेस पनि भयौँ। अनि अब यहाँबाट यो चाहिँ काकरभिट्टाको बस स्ट्यान्ड हो होइन। सो यो चाहिँ बस हो। What I like about this bus is यसको सोफा छ नि, यस्तो हेभी छ नि। म 4:10 बज्छ। अब म नेपालको अदर साइड जाँदैछु, किनभने अहिलेसम्म जति पनि एक्सप्लोर गरेँ अस्तिको भ्लग्सहरूमा झापा एक्सप्लोर गरिँदै थियो। अब will be going towards the Paschim side of Nepal. हामी हिजो कति बजी निस्केको थियौँ? 4:30 बजे निस्केको, अहिले 11:20 हुँदैछ। अन the वेमा यति ज्यादा कन्स्ट्रक्सन चल्दैछ, यहीँ पनि बुटोल पुग्न आँट्यौँ हामी, यस्तो कन्स्ट्रक्सन चल्दैछ। आम्मामा, जहाँ पाए त्यही। भित्र जाने बाटो खत्तम छ, यस्तो अन्डर कन्स्ट्रक्सनमा छ पुरै।
गुड मर्निङ सबैलाई, हामी बुटोलमै छौँ अहिले। बट अब चाहिँ यहाँबाट आगे जाँदैछौँ, which will be very nice, interesting हुन्छ, किनभने अब चाहिँ will see a lot of पहाड है, चिसो पनि हुन्छ होला आगे। We are going to Gulmi. अब
यो गाडीमा जाँदैछौँ हामी मस्त गुल्मी, यस्तो लोडमा छ।
यहाँ चाहिँ कसरी गइन्छ? यहाँ गइन्छ?
त्यहीबाट बाटो सर्टकट छ, त्यहाँबाट गएपछि त्यहाँनिर गएर भित्र पूजा गर्ने छ, पूजा गर्ने पाटी पाटी चढाउने भए चाहिँ दसैँमा पाटी चढाउने।
दसैँमा है।
हजुर।
यहाँ एउटा मन्दिर पनि छ नि मेन जहाँ पे सबले कोटा हो नि त चाहिँ माथि हो नि।
कोटा माथि, माथि यो टावर देख्नुभयो, त्यही टावर सिम हो।
अच्छा, उ त्यो टावरमा नि।
हजुर
यो यहाँ चाहिँ कम्युनिटी के हल, कम्युनिटी हल भनौँ न नि यसलाई।
हजुर।
यो ढुङ बनाइदिएको रहेछ, पिकनिक सिकनिक न पूजाहरू पनि हुन्छ,
पूजा त हुन्न,
त्यही पिकनिक सिकनिक भयो भने।
पिकनिकहरू। हजुर। पानीको अलिक अभाव छ कि।
अनि पानीको सप्लाई पनि आयो भने चाहिँ सजिलो हुन्थ्यो है। अब हामी कहाँ जाँदैछौँ?
अब हामी हरिपोखर स्कुलमा
हरपुकर उ त्यो हस्तीचोर हुँदै जान्छौँ।
हस्तीचौर चौकीनिर हुँदै जान्छौँ।
अच्छा, के त्यो प्लास्टर गरेको भित्र पस्ने हो?
प्लास्टर
त्यो चाहिँ यहाँको गभर्मेन्टले नै गरिदिएको प्लास्टर?
गाउँपालिकाले पनि गरिदियो।
कोही पसे हो भित्र?
गाहा
मान्छेहरू कोही गएका छन्? गाउँका मान्छे पनि गएका छन्?
गएको छ,
कत्रो छ अरे भित्र स्पेस?
भित्र ठुलै नै छ।
यो भिडियोमा राम्रो रेस्पोन्स आयो भने चाहिँ यो भित्र एक्सप्लोर गरिन्छ हामी नेक्स्ट भिडियोमा। हेरौँ अब यो भिडियोमा रेस्पोन्स कति आउँछ अहिले। If anyone is interested let me know. यो हामी गुफा छ अरे, त्यहाँ केभ छ अरे एउटा, will explore that as well. त्यहाँ I guess यो गभर्मेन्टले नै अथोराइज गरेर होला नि भाइ अब त नि, त्यही भएर त बनाइदियो त त्यो खर्च गरेर, कि गाउँले बनाएको हो?
हजुर एकदम। यहाँ बाटो नि छ होइन, गभर्मेन्टले पनि बनाएको।
गभर्मेन्टले नै बनाएको नि।
बाटो नि छ।
लास्टमा यो बादमा त यो टुरिज्म टाइपको हुन्छ, यो मान्छेहरू हेर्न आउँछ नि। ए उसले कतैबाट ल्याएको होला नि,
कतैबाट ल्याएको।
केही छैन खाली छ तर पनि लिएर हिँड्दैछ। यो एरियालाई चाहिँ के भन्छ? हस्तीचोर चाहिँ एउटा बहुत इम्पोर्टेन्ट एरिया नि यहाँको। किन भाइ अलिक इम्पोर्टेन्ट एरिया नै हो नि यहाँको भन्दा, किन यहाँ के के मतलब जस्तै हस्पिटल भयो एउटा।
एउटा चाहिँ हस्पिटल छ यहाँदेखि पर चाहिँ गायत्री आश्रम छ होइन, त्यहाँ चाहिँ गाईहरू पालेका छन्, दुधहरू पनि सप्लाई गर्छन्। अनि यहीँ यो यतैनिरको देख्नुभयो, यो बाटो बनाउनु लागेदेखि माथि चाहिँ चौकी छ।
किन हस्पिटल पनि रहेछ अनि पुलिस स्टेसन पनि छ यहाँ, पुलिस पोस्ट पनि छ, बाँकी के छ जस्तै अनि मन्दिर पनि छ भने तिमीले एउटा नि, त्यसले गर्दा गायत्री आश्रम पनि छ।
पुलिस स्टेसन नै छ त्यहाँनिर, मन्दिर पनि। गायत्री आश्रम।
अब यहाँबाट आगे चाहिँ हामी के अरे जग्गाको नाम हरपुकर जाँदैछौँ।
हरपुखर जाँदैछौँ अब यहाँबाट।
अब कति भयो बनाएको यो, कहिले बनाएको रहेछ?
यो बनाएको 2073 सालमा अहिले।
ए यो चाहिँ शाखा मन्दिर नि,
हजुर
यहाँ पनि हेर्ने छन् होला नि त कोही बाजेहरू हजुर नि।
छन्।
खै त्यो देखेको छ नि त्यो,
यहीँ डाँडानिर देखियो नि, यो मेन बाटोदेखि माथि त्यहीँनिर फेरि यही बाटो नै गइन्छ।
त्यहाँ चाहिँ कसरी जानु? ऊ त्यो बाटो होला है।
म अस्ति तलतिर गएको भनेको नि, त्यही बाटो नै गएको, म स्कुलमा झरेर तल गएको।
अनि त्यतै बस्नुहुन्छ दिदी कमली दिदी?
त्यतै बस्नुहुन्छ।
राम्रो बनाएको रहेछ स्कुल। डबल कति डबल छ कि त्रिपल छ बिल्डिङ?
स्कुल डबल छ होला।
के अरे स्कुलको नाम?
स्कुलको नाम चाहिँ ठाडुङ्गा मावि हो कि के छ स्कुलको नाम?
जग्गाको नाम हो थाडुङ्गा चाहिँ, थाडुङ्गा।
ठाडुङ्गा चाहिँ त्यहाँ नामको नाम हो।
थाडुङ्गा बाटो त सबैतिर बनाएको छ नि, पहिला थिएन होला नि त नि यो।
स्कुलको नाम चाहिँ के छ? यो पनि मेन रोड नै हो। जस्तो तपाईँ छोल्दीदेखि आउँदै हुनुहुन्छ नि, पिच हुँदैछ नि, त्यो बाटो यहीँ नै हो कि, यही बाटो मिसिँदैछ। यो निस्ती खोला यहीँ, त्यो चाहिँ झर्ना भयो।
खै झर्ना?
झर्ना भन्नाले त्यही नै नाम चाहिँ झर्ना, ठाउँको नाम झर्ना।
अच्छा अच्छा अच्छा।
यो ठुलो बिल्डिङ छ नि, त्यहाँनिर चाहिँ रोदीहरू बस्ने ओर्ने गर्छ, गाउने के जस्तो, गाउनको लागि त्यो मजामा गरेर बस्छ नि, त्यो मान्छेहरू बस्ने ओर्ने गर्छ त्यहाँ बेला मौकामा।
रोदी भनेपछि ए पानी चाहिँ हामीलाई कतिखेर भेट्छ, यस्तो दामी आउन। हिजो पनि यति राम्रो भयो पानी, आज पनि मजाले। यो बाटोको लागि चाहिँ पानी आएकै ठिक हुन्छ कि अहिले। यो चाहिँ के अफिस? यो चाहिँ मेन अफिस होला नि।
वार्ड नम्बर इस्मा गाउँपालिका वार्ड नम्बर 1
ओके, यसमा गाउँपालिका वार्ड नम्बर 1 को अफिस, सबै काम यहीँबाट हुन्छ नि।
वडा कार्यालय, वडा कार्यालय।
ऊ त्यहाँसम्म आइपुगेको छ नि पानी,
टिकट त्यहाँ आइसक्यो कि टिकट
परिरहेको देखिरहेछ, यहाँ चाहिँ आइपुगेको छ। लु आयो यहाँ पनि, लु भागो भागौँ।
आउनु आयो, आइपुग्यो पानी, ए पानी आओ।
यहाँ चाहिँ के रहेछ? कुँवर खाजा घर तथा होटल।
पानी परेको बेलामा यही पनि मिठो भएको नि, दुधभन्दा त मलाई त यस्तै ठिक लाग्छ।
कागती हालेर मिठो हुन्छ।
अँ नि कागती भयो भने त मजाले पऱ्यो पानी। आज हामीको साथ यो पनि हिँडिरहेछ। यसको नाम चाहिँ के रहेछ?
खै गोला यतिकै।
के भन्छ? यति केही भन्दैन हौ, ओइ भन्छ हौ। कस्तो अचानक रोक्यो नि पानी, तर पर्छ होला अझै।
पर्दैन होला, घाम लागेको।
हामीलाई घुम्न दिन्छ कि दिँदैन? के भन्छ, घुम्न दिन्छ कि दिन्न? एकछिन अँ दिन्छ जस्तो छ।
खै दिन्छ होला, घाम लाग्यो।
मौसम पनि ठिक भयो नि त यसले गर्दा। तर एकछिन जे भयो भने 10-15 मिनट मजाले पऱ्यो। हिजो नि यति त हो परेको एकछिन पानी, यति यसले गर्दा यो रस्ता अलिकति खत्तम हुन्छ अब फेरि। यहाँ चाहिँ के छ? यहाँ त भिड रहेछ है पुरै। त्यहाँ पनि रस्ता बनाउँदो रहेछ बाटो। हामीले चाय पनि पियौँ, नास्ता पनि गऱ्यौँ। अब अलिकति पानी रहेको बेलामा अलिकति आगेसम्म पनि जाउँ न भनेर। बाँकी यही हो इस्मा गाउँपालिका वार्ड नम्बर कार्यालयको अफिस। यो चाहिँ यो हो स्कुल, यो हो कलेज
हजुर यो चाहिँ हजुर यो कलेज
11-12 नि। उ त्यहाँ अन्डर कन्स्ट्रक्सन चाहिँ के हो त्यो?
यो चाहिँ बन्द गरेको नयाँ
स्कुल हो। अनि पुरानो चाहिँ कहाँ छ, कहाँ पढ्छन् स्टुडेन्ट अहिले?
त्यहाँ थियो, त्यहाँको चाहिँ भत्काएर अहिले चाहिँ नयाँ बनाउँदैछ।
अनि अहिले चाहिँ कहाँ बस्छन् स्टुडेन्ट?
एउटा चाहिँ यहाँ, एउटा त्यहाँ भयो, एउटा अलि तल छ बिल्डिङ, एउटा चाहिँ तलतिर छ, धेरै नै छ।
अच्छा, ठुलै रहेछ नि त नि। यही हो रेड क्रसको अफिस भनेको नि तिमीले?
रेड क्रसको अफिस चाहिँ तल माथि छ।
अच्छा, यहाँ पनि रेड क्रसको साइन हो नि यो त। त्यस्तै लाग्यो हो कि होइन, गलत पनि हुन सक्छु म।
बोर्डमा पनि गरेको छु।
पानी परेर मौसम चाहिँ मजा भयो घुम्नलाई। अहिलेसम्म मेरो भिडियो हेर्नुभएको छ भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्दै गर्नु होला म कहाँ कहाँ जान्छु। यहाँ मन्दिर हो कि के हो भाइ यो?
यो सरस्वती मन्दिर यही विद्यालयले बनाएको
अच्छा, वाउ, यस्तो भ्यू हेर्न पाउँदा और क्या चाहिए जिन्दगीमा।
त्यही नै हो कि अघि
सच अ ब्युटिफुल भ्यू नि। अलिकति मौसमले गर्दा बट स्टिल मैले जति राम्रो देखेको छुइनँ, मैले क्यामेराले जस्टिफाई गरेको छ कि छैन मलाई थाहा छैन, बट उता पनि घरहरू देखिँदैछन्। यता काम धमाधम चल्दै रहेछ फेरि। यो चाहिँ अलिक मार्केट एरिया टाइप रहेछ नि भाइ।
घाममा त यिनीहरू रास्तामा पनि बस्छन्, किनभने बानी लागेको हुन्छ नि घाममा काम गरेको।
यो घाम त कति पनि होइन नि त यता फेरि। कति हो यहाँ जान्छ 30-32 होला, उहाँ 45मा मजा गरिदिन्छन्।
त्यही बुटवल भएर आउँछ।
पानी धेरै परेर हामी एकछिन त्यहाँ बस्यौँ दोकानमा, दिनवाले इम्लीको अचार खाँदै। It's sunset time, sunset हुँदैछ अहिले। अब अहिले हामी जुन रोडबाट आएको थियौँ त्यता नगइकन अर्को रोड जाँदैछौँ। Let's see त्यहाँ कुछ नयाँ भेटिन्छ कि। यहाँ त मन्दिर छ है, श्री उल्का छत्रमा। के मैले सही पढेँ?
एकदम त्रिउलीका छत्र मन्दिर।
यो पनि एउटा सानो फ्युचरमा मार्केट एरिया बन्छ। त्यो के अरे अहिले हामी कुन अरे जग्गाको नाम हर्पुकोट, हर्कुट भन्छ कि हर्पुकोट भन्छ? हर्पुकोट। त्यो त एकदम मार्केट एरिया टाइपको के, स्कुल पनि त्यहीँ थियो, अफिस पनि, अन्त दोकानहरू पनि, होटलहरू पनि। अब चाहिँ हामी यहाँ पुग्यौँ। अब हामी कहाँ आइपुग्यौँ? अब यता चाहिँ के पर्छ? यो फेरि अर्कै गाउँ होला नि त।
यो नि मुसिकोट नगरपालिका पनि पर्छ, मुसिकोट नगरपालिका नि हो।
यो पनि राति भएपछि यो फेरि यस्तो राम्रो देखिन्छ नि, यतातिर भन्दा उतातिर झलमला धेरै देखिन्छ क्या।
झलमल्ल बत्ती जलाइदिनु।
फ्युचरमा मेबी टुरिज्मको लागि यतातिर जस्तै अहिले हामी पोखरातिर गइन्छ घुम्न होइन, अरू पार्ट्स अफ नेपाल गइन्छ, यतातिर I think बहुत लेस भिडियोज देखेको छु मैले। फ्युचरमा बहुत जग्गा छ यतातिर एक्सप्लोर गर्ने, अनि सबैजना भएर एक्सप्लोर गरौँ ल। यो हो लिचीको रुख, यो हो लिची।
आज मर्निङमा लिची खानु पर्यो। बाँकी if you are new to my channel, my name is Prakash Chhetri.
यो भिडियोलाई गुल्मीतिरबाट हेर्नुभएको छ भने कहाँबाट हेर्नुहुँदैछ त्यो भिडियो लेखिदिनु होला कमेन्ट सेक्सनमा। बाँकी यस्तै भिडियो अरू हेर्नलाई please like, comment and subscribe पनि गरिदिनु होला यो channel. My name is Prakash Chhetri, I make such travel vlogs. अरू जग्गाको पनि बहुत जग्गा ट्राभल भ्लग्स बनाएको छु, you can check it out. त्यति नै आजलाई, नमस्ते सबलाई। लिची खान्छु and I'll end of this vlog. नमस्ते सबलाई, I'll keep you updated. Bye.